नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
कांग्रेसलाई हिन्दू राष्ट्रको पक्षमा फर्काउन 32 नेताले दर्ता गराए पूरक प्रस्ताव। धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्नेमा जोड।
आगामी आर्थिक वर्षका लागि 18 खर्ब रुपैयाँको बजेट सिलिङ तोकियो। अघिल्लो वर्षको तुलनामा 10% राजस्व वृद्धि भएको अर्थमन्त्रीको दावी।
डिडिसीका महाप्रबन्धक सञ्जिब झालाई क्रान्तिकारी युवा संगठनका कार्यकर्ताले कालो मोसो दले, झाद्वारा प्रतिकारका क्रममा कार्यकक्षमै कुटाकुट।
रुसको युक्रेनका पूर्वी सहर अवडिभका कब्जा गर्न सक्ने अमेरिकाको चेतावनी। युक्रेनी सेनासँग हात हतियारको अभाव हुँदै गएको भनाई।
र वाफ महिला फुटबल च्याम्पियनसिप खेल्न साउदी अरेबिया जान लागेको नेपाली टिमको विदाई, जित्ने लक्ष्यका साथ खेल्ने प्रशिक्षक र खेलाडीको प्रतिबद्धता। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ नेपाली कांग्रेसभित्र बिस्तारै हिन्दू राष्ट्रको एजेन्डा बहसको विषय बन्न थालेको छ। सानेपामा जारी केन्द्रीय कार्य समितिको बैठकमा कांग्रेसका 22 जना नेताहरूले शुक्रबार पार्टीले हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्ने भन्दै पूरक प्रस्ताव दर्ता गराएका हुन्। पार्टी केन्द्रीय सदस्य तथा प्रदेश कार्य समितिका सभापति सहित 22 जना नेताहरूले धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू धर्मको पक्षमा कांग्रेस उभिनुपर्ने भन्दै विशेष पूरक प्रस्ताव दर्ता गराएका हुन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू धर्मको पक्षमा पूरक प्रस्ताव पेश भएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा 22 जनाको सामूहिक प्रस्ताव पेश गर्दै केन्द्रीय सदस्य शङ्कर भण्डारीले महासमिति बैठकको एजेन्डामा धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू धर्मको विषयलाई समावेश गर्नुपर्ने माग गरेका हुन्। महासमितिको बैठकमा छलफल गरेर सनातन हिन्दू राष्ट्रको पक्षमा पार्टी दृढतापूर्वक उभिन पूरक प्रस्तावको रूपमा वैदिक सनातन हिन्दू धर्मको पक्षमा प्रस्ताव पेश गरिएको केन्द्रीय सदस्य भण्डारीले जानकारी दिए। उनले संविधानमा नै धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू धर्मको विषयका लागि संशोधन गर्न सकिने दावी गरे। यस विषयमा यसअघि नै पार्टी नेतृत्वलाई पटक पटक सुझाव दिए पनि बेवास्ता गरिएको उनले बताए। उनले कांग्रेसले यसलाई बेवास्ता गरे भविष्यमा ठूलो क्षति हुने जिकिर गरे।
धर्मनिरपेक्षता कुनै पनि अवस्थामा संविधानमा व्यवस्था गर्नु हुँदैन भनेर चाहिँ हामीले फरक मत संविधान सभामा दर्ता पनि गरेको। त्यतिखेर तत्कालीन हाम्रो प्रातःस्मरणीय तत्कालीन प्रधानमन्त्री हाम्रो नेता सुशील कोइरालाज्यूले जे जस्तो भए पनि सबैसँग मिलेर सम्झौताको दस्तावेजको रूपमा संविधान जारी गर्नु परेको छ। यो धर्मको विषय धेरै सेन्सिटिभ हो। काङ्ग्रेस त्यसको धर्मनिरपेक्ष पक्षमा नभए तापनि कङ्ग्रेसको नेतृत्वमा यो संविधान जारी गर्न पर्ने अवस्था आएको कारणले तपाईँको प्रस्ताव फिर्ता लिइदिनुहोस्, रूपान्तरित संसदबाट भोलिको दिनमा यो विषयलाई संशोधन गर्दै लान सकिनेछ भन्ने प्रतिबद्धता जनाएको अवस्था थियो। र त्यतिखेरको संविधान सभामा मार्फत संविधान जारी हुँदै गर्दा यहाँहरूलाई स्मरण गराउन चाहन्छु, त्यतिखेर अब रेकर्ड हेरे हुन्छ, सबै नेताहरूले यो संविधान सम्झौताको दस्तावेज भनिएको छ। र संविधानको कस्तो सम्झौता भन्दा तत्कालीन जनमत 80% भन्दा बढी नेपाली जनताको जनमत लिएको थियो 75 जिल्लाबाट 80%ले हिन्दू राष्ट्र चाहिन्छ भन्दा त्यसलाई लत्याएर धर्मनिरपेक्ष राखिएको थियो।
त्यस्तै अर्का पूरक प्रस्तावकर्ता केन्द्रीय सदस्य देवेन्द्र राज कडेलले सनातन हिन्दू धर्मको विषयमा महासमितिबाट पार्टीको प्रष्ट धारणा आउनुपर्ने बताए। जनआन्दोलनका क्रममा धर्मनिरपेक्षको कुरा नउठ्दा सदनबाट पारित भए पनि अब भने त्यसलाई संशोधन गर्नुपर्ने उनले बताए। उनले विश्वको एकमात्र हिन्दू राष्ट्रको पहिचानका रूपमा नेपाललाई अघि बढाउनु पर्ने धारणा राखे।
धर्मसापेक्ष वा धर्मनिरपेक्ष पार्टीको प्रष्ट धारणा आउनुपर्छ र त्यसको लागि यो महासमितिको बैठकमा यो प्रस्तावलाई पेश गरियोस् र निर्णयको लागि अगाडि बढाइयोस् भनेर पहिलो मेरो आजको सुरुवात। त्यसपछि अन्य बुँदामा र यो सनातन धर्मको बारेमा कुरा गर्दाखेरि 62-63 को आन्दोलनपछि जब हाउस रिस्टेट भयो, सदन रिस्टेट हुने हुँदाखेरि म पनि त्यो बेला सदनमा थिएँ र पुनर्बहाली हुँदाखेरि त्यो रिस्टेट हुँदाखेरि यो एजेन्डै थिएन। हामी त्यो 62-63 को आन्दोलनमा सडकमा कहीँ कुनै किसिमको यो धर्म निरपेक्षको बारेमा कहीँ मुद्दा उठेको थिएन र त्यो सदनमा हुँदाहुँदै जुन किसिमले जसरी पास भयो हामी आफै आश्चर्यचकित थियौँ।
केन्द्रीय कार्य समितिको बैठकमा उपसभापति पूर्णबहादुर खड्काको नीति प्रस्ताव र महामन्त्री द्वय गगनकुमार थापा र विश्वप्रकाश शर्माको सांगठनिक र राजनैतिक प्रतिवेदनमाथि छलफल भएको केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिए। बैठकमा प्रस्तावमा सुशासन र भ्रष्टाचार अन्त्यको विषयलाई प्राथमिकतामा राखे पनि कार्ययोजनाका बारेमा प्रस्ताव प्रष्ट नरहेको उनले बताए। उनले कार्ययोजनाका साथ सुशासन र भ्रष्टाचार अन्त्यको प्रस्ताव आउनुपर्नेमा जोड दिए।
नीतिगत पक्षका कुरा नीति दस्तावेजमा समेटिएको हुन्छ, समसामयिक राजनीतिका कुरा समसामयिक राजनीतिक दस्तावेजमा समेटिन्छ, सङ्गठनका सबै कुरा साङ्गठनिक दस्तावेजमा समेटिन्छ र आर्थिक दृष्टिकोण सम्बन्धी कुराहरू आर्थिक दस्तावेजमा समेटिन्छ। त्यसैले अब त्यहाँ समेटिएका विषय सँगसँगै महासमितिका सदस्य साथीहरूले आफ्नो तर्फबाट पनि विभिन्न विषयहरू त्यहाँ प्रस्तुत गर्नुहुन्छ। महासमितिका सदस्य साथीहरूले प्रस्तुत गरेको विषय केन्द्रीय कार्य समितिले महासमितिको बैठकमा दस्तावेजका रूपमा प्रस्तुत गरिएको विषयलाई छलफल गरेर त्यसलाई चाहिँ टुङ्ग्याउने काम हुन्छ र विशेष गरी नीतिगत पक्षमा नेपाली कांग्रेसलाई प्रष्ट बनाउने, नेपाली कांग्रेसको सम्पूर्ण धारणालाई चाहिँ प्रष्टताका साथ सार्वजनिक गर्ने गरी हामीले यो महासमितिको बैठकमा दस्तावेजहरू प्रस्तुत गर्छौँ।
बैठकमा प्रस्ताव प्रतिवेदन केन्द्रीय समितिले पारित गरे पनि महासमिति बैठकमा पेश हुनेछ। महासमिति बैठक फागुन 7 गतेदेखि 10 गतेसम्म ललितपुरको गोदावरीमा बस्दैछ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको पहलमा शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने चरणमा रहेको बताउनु भएको छ। विश्व सामाजिक मञ्च 2024 को अवसरमा नेपाल बुद्धिजीवी परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको समाजवादको विश्वव्यापी सम्भावना विषयक अन्तर्क्रियामा अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको संविधानमा सामाजिक न्याय सहितको अधिकार स्थापित गरेको भन्दै यसलाई सबै मिलेर कार्यान्वयन गरिने धारणा राख्नुभयो।
Communist Party started the socialist political movement in Nepal by harnessing the Nepali people's voice for liberation from autocratic rule, exploitation, injustice, tyranny, inadequacy, and social oppression. The Nepal Communist Party was able to channelize people's aspirations for independence, freedom, and justice. The party was able to fight the idea of a divine ruling class that was considered superior over others just based on the virtue of their birth.
अध्यक्ष ओलीले सामाजिक न्यायका आधारमा परराष्ट्र नीति र सम्बन्ध पारस्परिक लाभलाई मध्यनजर गर्दै अघि बढाउने धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले वैचारिक राजनीतिक कार्यदिशाका आधारमा कम्युनिस्टहरूबीच एकता हुनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित समाजवाद र अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा खनालले कम्युनिस्टहरूको एकता आजको अपरिहार्य एकता भएको भन्दै वैचारिक राजनीतिक कार्यदिशाका आधारमा कम्युनिस्टहरूबीच एकता हुनुपर्ने बताउनु भएको। वाम एकताको आवश्यकता रहेको अवस्थामा आफ्नो पार्टीले सही कार्यदिशा, नीति र विचारको विकास गर्नुपर्ने उहाँले बताउनुभयो। खनालले अबको अवस्थामा भावनाले नभई नीतिको बहसले मात्रै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउनु पर्ने धारणा राख्नुभयो। उहाँले कम्युनिस्ट पार्टीलाई देशी विदेशी शक्तिले पटक पटक विभाजन गरेको भन्दै कम्युनिस्ट आन्दोलन पुनर्गठन हुनुको विकल्प नरहेको उल्लेख गर्नुभयो।
चिनिया कथा छ कि मुङ्गेरीलालको सपना। मुङ्गेरीलालले एकदम मिनट मिनटमा सपना देख्छ, रङ्गी बिरङ्गी सपना देख्छ। त्यस्तो सपना हामीले देखेर पुग्दैन, हुँदैन। हामीले यथार्थ कुरा गर्नुपर्छ। त्यो के हो भन्दा कम्युनिस्टहरूको एकता आजको आवश्यकता हो, एकदमै हो। तर कसरी हुन्छ? के टाउको जोरेर हुन्छ? अङ्कमाल गरेर हुन्छ? हुँदैन। एकता भनेको वैचारिक राजनीतिक कार्यदिशाका आधारमा एकता हो। अथवा हामी भन्ने गर्छौँ नि, नीतिनिष्ठ एकता, सिद्धान्तनिष्ठ एकता, विधिनिष्ठ एकता। सिद्धान्तनिष्ठता, नीतिनिष्ठता, विधिनिष्ठता, यो तीनटा कुराहरू भएन भने एकता सम्भव हुँदैन।
खनालले समाजवाद प्राप्ति नभएसम्म जनताका आधारभूत समस्या समाधान गर्न सम्भव नभएको तर्क गर्नुभयो।
आगामी आर्थिक वर्षका लागि रु 18 खर्बको बजेट सिलिङ तोकिएको छ। शुक्रबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2081-82 का लागि रु 18 खर्बको बजेट सिलिङ तोकिएको जानकारी दिनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा रहने स्रोत समितिले सरकारवाला निकाय बीच छलफल गरेर बजेटको सिलिङ तोकेको उहाँले जानकारी दिनुभयो। अर्थमन्त्री महतले अर्धवार्षिक समीक्षा मार्फत चालु आर्थिक वर्षको बजेटमा संशोधन गरिएको भन्दै यसलाई बजेट कटौती गरेको भन्न नमिल्ने जिकिर गर्नुभयो।
भने जस्तो अवश्य पनि हाम्रो सिस्टमभित्र चाहिँ एकदम स्वस्थकर छलफल हुन्छ। के परिस्थिति छ, के सम्भावना छ, के चुनौती छ, यी सम्पूर्ण कुराको चाहिँ खुलस्त छलफल हुन्छ। प्रधानमन्त्रीजीले नै आफ्नो कुराहरू चाहिँ राख्नुहुन्छ, हामीले पनि आफ्नो कुरा राख्छौँ र फेरि हामी एउटा निष्कर्षमा पुग्छौँ। अब योजना आयोगले चाहिँ को उपाध्यक्षको संयोजकत्वमा यो चाहिँ सिलिङ तय गर्ने चाहिँ कमिटी छ, त्यहाँ अर्थ मन्त्रालयको पनि प्रतिनिधित्व हुन्छ। अर्थ मन्त्रालयले चाहिँ समग्र हाम्रो जुन अनुभव छ, जे जस्तो चाहिँ दायित्वहरू छन्, जे जस्तो चाहिँ आर्थिक स्रोतको सम्भावना छ, त्यसलाई मध्यनजर राखेर यति चाहिँ सम्भव होला, यति चाहिँ गाह्रो होला भन्ने कुराहरू पनि स्वाभाविक रूपमा त्यहाँ छलफल हुन्छ र अन्ततोगत्वा एउटा निष्कर्ष निस्किन्छ र त्यो निष्कर्ष हामीले निकालेर अहिले चाहिँ यो 18 खर्ब चाहिँ यो अहिले चाहिँ हामीले चाहिँ सिलिङ यो त्यो कमिटीले तोकेको मलाई चाहिँ।
यसअघि अर्थमन्त्री महतले बजेटको मध्यावधि मूल्याङ्कन गर्दै मन्त्रालयले चालु आर्थिक वर्षका लागि विनियोजन गरेको बजेटको लक्ष्य घटाउनु भएको थियो। उहाँले राजस्व र बजेट कार्यान्वयन प्रगतिको समीक्षा गरिएको बताउँदै अघिल्लो वर्षको तुलनामा 10% राजस्व वृद्धि भएको दावी गर्नुभयो। उहाँले सरकारमाथि अस्वाभाविक दायित्व वृद्धिका कारण स्रोत व्यवस्थापनमा समस्या भएको बताउनुभयो। अर्थमन्त्री महतले प्रधानमन्त्रीसँग कुनै विवाद नभएको र अर्थ मन्त्रालयले प्रधानमन्त्रीसँग छलफल र निर्देशन अनुसार काम गरिरहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वव्यापी उत्सर्जनमा लगभग शून्य योगदान भए पनि नेपालले जलवायु परिवर्तनको प्रत्यक्ष, असमान र हानिकारक प्रभाव भोगिरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा जलवायु परिवर्तन र दिगो विकासमा सांसदको भूमिका विषयक सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले जलवायु परिवर्तन सामाजिक, आर्थिक र वातावरणीय कल्याणका लागि ठूलो चुनौती भएको समेत बताउनुभयो। विश्वव्यापी खतराको रूपमा विकसित भइरहेको जलवायु परिवर्तनले विकासका सम्भावनाहरूमा गम्भीर अवसर पार्ने उल्लेख गर्दै उहाँले अति कम विकसित मुलुकहरू जलवायु परिवर्तनको प्रभावबाट बढी जोखिममा रहेको स्पष्ट पार्नुभयो। जलवायु परिवर्तनपछि जोखिममा परेका मुलुकका जनतालाई आर्थिक र प्राविधिक सहयोगको आवश्यकता रहेकाले संसारको ध्यान जानुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले पारिस्थितिक प्रणाली र जलवायु परिवर्तनसँग जनतालाई लचिलो बनाउन एवं स्थानीय स्तरमा जलवायु अनुकूल गर्ने गरी योजना बनाएर कार्यान्वयन गर्नका लागि थप स्रोतहरू जुटाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो।
GA Climate Ambition Summit and COP28 in Dubai. As the chair of the LDCs, I urge the developed economy and the international community for more predictable and adequate and equitable resources and technology for LDCs. Criticality of meeting the $100 billion climate finance obligation, accelerating climate action through Green Climate Fund, and implementing the loss and damage fund in a manner that is easy to access and implement for the LDCs.
अतिकम विकसित मुलुकको अध्यक्षको हैसियतमा प्रधानमन्त्री दाहालले विकसित अर्थतन्त्र र अन्तर्राष्ट्रिय समुदायलाई जलवायु परिवर्तनको जोखिममा रहेका मुलुकहरूलाई सहयोग गर्न आग्रह समेत गर्नुभयो।
बालुवाटार स्थित ललिता निवासका प्रकरणमा हाई प्रोफाइलका व्यक्तिले उन्मुक्ति पाएको भन्दै चौतर्फी आलोचना भएको छ। ललिता निवासको सरकारी जग्गा हिनामिना गर्ने मुख्य योजनाकारलाई उन्मुक्ति दिएर साना कर्मचारीलाई मात्रै सजाय दिएको भन्दै आलोचना सुरु भएको हो। कंग्रेस नेता विजय कुमार गुच्छादार, पूर्व मन्त्री डम्बर श्रेष्ठ, चन्द्रदेव जोशीले सफाई पाउँदा अख्तियार दुरुपयोग आयोगका पूर्व प्रमुख आयुक्त बस्न्यात र पूर्व सचिव छविराज पन्त भने दोषी ठहर भएका छन्। अमृत ढकालको रिपोर्ट।
बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको भन्दै बिहिबार विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्न्यात सहित 80 जना भन्दा बढीलाई दोषी ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त बस्न्यात र पूर्व सचिव छविराज पन्तलाई 2 वर्षको कैद सजाय अदालतले सुनाएको छ। तर यसै मुद्दामा जोडिएका नेपाली काङ्ग्रेसका नेता विजय कुमार गक्षदार, पूर्व मन्त्री डम्बर श्रेष्ठ, चन्द्रदेव जोशीले भने सफाई पाए।
दोष लगेर ती निम्न स्तरका कर्मचारी माथिल्लो स्तरका कर्मचारीलाई र राजनीतिज्ञलाई छुन नसक्ने अनि बलिको बोका चाहिँ ती बिचरा कर्मचारीलाई बनाउने। त्यसले त के हो भने यो न्याय परेको जस्तो सरकारी सम्पत्ति आयो आफ्नो ठाउँमा होला, त्यो त सरकारी नै चिज हो, तर के हो भने ठुला माछा चाहिँ उम्किने अनि कसैको केही छैन, ती बिचरा मान्छेहरू चाहिँ दोषी हुने। उनीहरूले निर्णय गरेर जग्गा गएको त होइन नि। अहिले भन्नुहोस् न यी सचिवहरू र अहिले भन्नु न व्यापारी यो भाटभाटे निगा, उनले त सरकारको मालपोत कार्यालयमा मोड यस्ता खडा भएको जग्गा किनेका हुन् नि, मालपोत रजिस्ट्रेसन दस्तुर त्यसले किने, उनको के दोष? दोष चाहिँ माधव नेपाल र बाबुराम उसलाई मुद्दै नहाल्ने, दोषी विजय गच्छेदार र अरू मन्त्री तिनीहरूलाई मुद्दै नहाल्ने, अनि अन्तिममा आएर कर्मचारीलाई मुद्दा। यो त अघि मैले भने नि, खुकुरी चलाउने मान्छेलाई मुद्दा नलाएर खुकुरी बनाउने मान्छेलाई। यो गजबको न्याय प्रणाली नेपालमा आयो।
2076 साल माघमा 9 करोड 68 लाख बिगोसहित भ्रष्टाचार मुद्दा लागेका नेपाली काङ्ग्रेसका नेता विजय कुमार गक्षदारमाथि मुद्दा लागेको थियो। यस्तै पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि समेत मन्त्री परिषदको निर्णयबाट सरकारी जग्गालाई व्यक्तिको नाममा सार्न नीतिगत निर्णय गरेको आरोप लागेको थियो। तर उनीहरूमाथि कारवाही भएको छैन। यो प्रकरणमा केही कर्मचारी र व्यापारी मात्रै भ्रष्टाचारी ठहरिनु तथा ठूला कुनै पनि व्यक्तिले सजाय नपाउनु भने दुःखद भएको राजनीतिका जानकारहरूको बुझाइ छ।
पञ्चायतको अन्तिम अन्तिम अवस्थातिर त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएर फैसला गरेर जेल चलन गरेको, जस्तै आइजिपी लगायत कृषि मन्त्रीहरू, अब इभेन कि राज परिवारका परिवार राजकुमारको एडिसीलाई समेत पनि नसित दिएर उनीहरूको सर्वस्व हरणसहित दण्डित गरेको अवस्था हो। तर अहिले आएर के भइदियो भन्दाखेरि यो विडम्बनाको कुरा भनौँ या के भनौँ, अब त प्रजातन्त्रको समयमा कानुनी राज्य हुन्छ, कानुनको दृष्टिकोण सम्पूर्ण व्यक्तिहरू एकै नाश हुन्छन् भन्ने कुरा जो हाम्रो कल्पना थियो त्योभन्दा फरक भयो। बरु पहिला त राज परिवार अथवा शाहवंशको एउटा जेठो छोराको परिवार मात्रै यो सबै कुराबाट मुक्ति पाउँथ्यो। तर अहिले चाहिँ के भयो भने धेरै व्यक्तिहरू दलका उच्च स्तरका भनाउँदा व्यक्तिहरूलाई मुक्ति दिने प्रचलन लायो।
यस्तै मन्त्री परिषदको निर्णय अनुसार प्रधानमन्त्रीको सरकारी निवास विस्तार, ढल विस्तार र बाटो बनाउने काममा संलग्न सहरी विकास तथा भवन निर्माणका कर्मचारीले सफाई पाएका छन्। ललिता निवासको करिब 143 रोपनी जग्गा केही संस्था र 6 दर्जनभन्दा बढी व्यक्तिको नाममा रहेको प्रहरीको अनुसन्धानबाट खुलेको थियो। 2046 सालपछि राजनीतिज्ञ, व्यापारी, कर्मचारी र भूमाफिया मिलेर ललिता निवासको जग्गा पटक पटक अधिग्रहण गरेको प्रहरीको अनुसन्धानबाट खुलेको थियो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि डिडिसीका महाप्रबन्धक सञ्जिब झालाई क्रान्तिकारी युवा संगठनका कार्यकर्ताले कालो मोसो दले झाद्वारा प्रतिकारको क्रममा कार्यकक्षमै कुटाकुट। रुसले युक्रेनको पूर्वी सहर अवडिभका कब्जा गर्न सक्ने अमेरिकाको चेतावनी, युक्रेनी सेनासँग हात हतियारको अभाव हुँदै गएको भनाई। र वाफ महिला फुटबल च्याम्पियनसिप खेल्न साउदी अरेबिया जान लागेको नेपाली टिमको विदाई, जित्ने लक्ष्यका साथ खेल्ने प्रशिक्षक र खेलाडीको प्रतिबद्धता।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। दुग्ध विकास संस्थान डीडीसीका महाप्रबन्धक सञ्जीव झाको कार्यकक्षमा कुटाकुट भएको छ। डीडीसीमा बसेर लगातार भ्रष्टाचार गरेको विवादमा मुछिएका सञ्जीवलाई क्रान्तिकारी युवा संगठनका व्यक्तिले कालो मोसो दल्ने क्रममा कुटाकुट भएको हो। अभिषेक सुनारको रिपोर्ट।
विवादै विवादमा मुछिएका डीडीसीका महाप्रबन्धक सञ्जीव झाको कार्यकक्षमा कुटाकुट भएको छ। दुग्ध विकास संस्थान डीडीसीका महाप्रबन्धक सञ्जीवको कार्यकक्षमा शुक्रबार क्रान्तिकारी युवा संगठनका कार्यकर्ताले कालोमोसो दल्न लाग्दा प्रतिकार गर्ने क्रममा हात हालाहाल भएको हो। शुक्रबार बिहान 10 बजे कार्यालय खुलेपछि मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी निकट क्रान्तिकारी युवा संगठनका केही व्यक्तिहरूले महाप्रबन्धक सञ्जीवमाथि उनकै कार्यकक्षमा पुगेर कालोमोसो दलेका हुन्। महाप्रबन्धक सञ्जीवले दुध बेचेको 17 करोड रुपैयाँ संस्थानमा दाखिला नगरी व्यक्तिगत प्रयोजनमा खर्च गरेको, किसानको 85 करोड रुपैयाँ बक्यौदा तिर्न आलटाल गरेको, इन्धन र सवारी साधन प्रयोग मितव्ययी नभएको, कर्मचारीको सरुवा बढुवामा समेत आर्थिक लाभ लिने गरेको आरोप संगठनको छ। महाप्रबन्धक सञ्जीवलाई कालोमोसो दल्नुका कारणहरू बुदागत रूपमा लेखेर कालोमोसो दल्ने क्रममा कुटाकुट भएको भिडियो फेसबुकबाट सार्वजनिक गरेका थिए। किसानबाट सङ्कलित दुध बिक्री नगरी पाउडर बनाएर गोदाममा थन्क्याउने र कमिसनको लागि दुग्ध उत्पादन कम भएको भन्दै भारतबाट कच्चा दुध आयातका लागि मन्त्रालयमा लिखित प्रस्ताव गरेको, महाप्रबन्धकको नियुक्ति लिए यता डीडीसीलाई 97 करोड घाटामा लगेको आरोप उनीहरूले लगाएका छन्। महाप्रबन्धक सञ्जीवले डीडीसीको जिम्मेवारी सम्हाले यता भुक्तानी नपाउँदा किसान असन्तुष्ट बनिरहेका छन्। डीडीसीमा गैरकानुनी काम गरेको भन्दै लगातार विवाद बढ्न थालेपछि उनलाई कृषि तथा पशुपन्छी मन्त्रालयले जिम्मेवार मुक्त बनाएर अनुसन्धान समेत गरेको थियो। मन्त्रालयले 17 करोड अपचलन गरेको आरोप लगाएको थियो। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।
काण्डै काण्डमा मुछिएको एनआईसी एसिया बैंकले धितो हत्याउन अनेकौं प्रपञ्च रच्ने गरेको खुलासा भएको छ। आफ्नो सम्पत्ति धितोमा राखेर ऋण लिने ग्राहकले सावा, ब्याज र जरिवाना नतिरे पनि बैंकले आफ्नो मुठीमा परेको धितो कब्जा गर्दै आएको खुलेको हो। धितो हत्याएपछि पनि एनआईसी एसिया बैंकले कहिले गुण्डा परिचालन गरेर त कहिले बाउन्सर र सुरक्षा गार्ड समेत राखेर ग्राहकको सम्पत्ति कब्जा गरेको पीडितहरूले बताएका छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
एनआईसी एसिया ब्याङ्कमा धितो राखेर ऋण लिने ग्राहकलाई ब्याङ्कले कहिले खुट्टा भाँच्दिने, कहिले गुन्डा राखेर धितो कब्जा गर्ने त कहिले धम्क्याउने गरेको घटना फटाफट बाहिरिरहेका छन्। ब्याङ्कले ऋण लिएका आफ्ना ग्राहकलाई किस्ता तिर्न भन्दै मानसिक दबाव समेत दिने गरेको पीडितहरूको गुनासो छ। कुनै ऋणीले ब्याङ्कको किस्ता तिर्न केही दिन मात्रै ढिलाइ गर्यो भने ब्याङ्कले उसको धितोमा कब्जा जमाइहाल्छ अनि आफ्नै ग्राहकलाई ब्याङ्कले घर न घाटको बनाउने गरेको छ। त्यसैको एउटा उदाहरण हुन् ओरिएन्टल बिल्डर्सका सञ्चालक सुधीर बस्नेत। बस्नेतलाई पनि ब्याङ्कले करोडौंको सम्पत्ति कब्जा गरेर घर न घाटको बनाएको छ। बस्नेतले काठमाडौँको धापासीमा रहेको 24 रोपनी 9 आना जग्गा एनआईसी एसिया ब्याङ्कमा धितो राखेर 14 करोड रुपैयाँ ऋण लिएका थिए। तर व्यवसायकै सिलसिलामा सुधीर जेल परे। सुधीर जेल परेकै बखत एनआईसी एसिया ब्याङ्कले ऋण नतिरेको भन्दै 70 करोड भन्दा बढी मूल्यको उनको जग्गा कब्जा गर्यो। यतिसम्म कि सुधीरको जग्गा कब्जा गर्न ब्याङ्कले गुन्डा समेत प्रयोग गर्यो।
पहिला यिनीहरूले धेरै गुन्डाहरू पनि राख्यो है, त्यहाँ कब्जा गरेको थियो। कब्जा गरेर अहिले चाहिँ दुई चारजना गुन्डा राखेको छ, गार्डहरू राखेको छ, तर भित्र जान चाहिँ अलिक गाह्रै छ। त्यहाँ भित्र धितो राखेको चिज फिर्ता पाउँ भन्दाखेरि त पाउनु पर्ने हो नि। अब यो केस अदालतमा छ, हेर्नुहोस्, 17 गते मुद्दा छ, पर्सि फागुन 17 गते मुद्दा छ भनेपछि जहिले पनि उनीहरूले न त्यो प्रपर्टी उनीहरूले उ गर्न पाउँछ, उनीहरूले पनि एउटा छ्याङ्ग भएर आफ्नो बस्न राम्रो हो नि। त्यो गर्न चाहेनन् के उनीहरू के जबरजस्ती म पेलिहाल्छु नि, अब प्रधानमन्त्री मेरो हातमा, अदालत मेरो हातमा, सब कुरा मेरो, प्रशासन मेरो हातमा भनेर जहिले पनि यिनीहरूको एउटा फुइ छ यो।
सहरका चोक चोक र गाउँका गौडा गौडामा पनि ब्याङ्क पनि साथी पनि भन्दै शाखा विस्तार गरेको एनआईसी एसिया ब्याङ्कले दुःख दिएका ग्राहकको संख्या एकपछि अर्को गर्दै बढ्दै गएको छ। काठमाडौँकै नसीमा खानलाई पनि उनको घर हत्याएर एनआईसी एसिया ब्याङ्कले घर र घाटको बनाएको छ। यता नेपाल राष्ट्र ब्याङ्कले ऋण लिएकै भरमा गुन्डा तथा बाउन्सर प्रयोग गरेर धितोमा कब्जा जमाउने होस् वा ऋण असुली गर्न नपाइने भन्दै यस्ता कार्य गर्नेलाई कानुनी दायरामा ल्याइने बताएको छ।
कुनै पनि ब्याङ्कहरूको ऋण प्रवाह गर्ने, ऋण असुली गर्ने प्रक्रिया नियमसङ्गत एकदम प्रष्ट रूपले लेखिएको हुन्छ। कतिपय नेपाल राष्ट्र ब्याङ्कका निर्देशनहरू छन्, नियमहरू छन्, कार्यविधिहरू छन्, निर्देशिकाहरू छन्, मार्गदर्शनहरू छन्। त्यसले गर्दाखेरि त्यो चाहिँ कुनै पनि किसिमको बाउन्सर राख्ने अथवा चाहिँ त्यहाँ सेक्युरिटी राख्ने, त्यसलाई चाहिँ कब्जा गर्ने भन्ने कुरा कुनै पनि नीति, त्यस्तो नीतिगत व्यवस्था छैन र त्यसो गर्न पाइँदैन, त्यो नियम विपरीत हुन जान्छ।
एनआईसी एसिया ब्याङ्कका करतुत श्रृङ्खलाबद्ध रूपमा बाहिरिरहेपछि अहिले निक्षेपकर्ताको बचत नै जोखिममा परेको छ। नेपाल राष्ट्र ब्याङ्कले एनआईसी एसिया जस्ता ब्याङ्कले गरेका गल्तीहरूलाई ध्यान दिइरहेको र त्यसको सुपरिवेक्षणदेखि कारवाही गर्ने प्रक्रियासम्म कानुन अनुसार गर्ने बताएको छ।
सीमाभन्दा बाहिर गएको छ भने हामीहरूका चाहिँ त्यसलाई सीमामा ल्याउने, त्यसलाई चेतावनी दिने, त्यसलाई कारवाही गर्ने हाम्रा विभिन्न किसिमका चाहिँ त्यसका चाहिँ तरिका पद्धतिहरू रहेका छन्। हाम्रो सुपरिवेक्षण निरन्तर रहन्छ र यदि कुनै त्यस्तो सीमा नागेको अवस्था रहेमा त्यसलाई चाहिँ हामी सीमाभित्र ल्याउने अनि त्यसपछि चाहिँ विभिन्न किसिमका कारवाही गर्नका लागि नेपाल राष्ट्र ब्याङ्क पछि पर्ने छैन। डिपोजिटले चाहिँ जिम्मा लिने काम नेपाल राष्ट्र ब्याङ्कले त गरेको हुँदैन, स्वयं ब्याङ्कले गरेको हुन्छ, ब्याङ्कको दायित्व हुन्छ, पहिलो काम त ब्याङ्ककै दायित्व हुन्छ। त्यसो गर्दा गर्दै पनि काहीँ त्यस्तो अब कैफियतहरू देखियो भनेदेखि नेपाल राष्ट्र ब्याङ्कले अनुगमन गरिरहेको हुन्छ र त्यसलाई चाहिँ सुधार गर्ने, सुधारात्मक गर्ने, कारवाही गर्ने, उपचारात्मक गर्ने, के के गर्ने सबै कामहरू नेपाल राष्ट्र ब्याङ्कले गर्छ।
एनआईसी एसिया ब्याङ्कमा सम्पत्ति धितोमा राखेर ऋण लिँदा ग्राहकको सम्पत्ति हडपिएका उदाहरणहरू धेरै छन्, जसको पालै पालो हामी उजागर गर्दै जानेछौँ। ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि भन्दै भ्रमको नारा लिएर विशाल ग्रुप अन्तर्गतको एनआईसी एसिया ब्याङ्कले ग्राहकहरूलाई भ्रम छर्दै सुरुमा लोभलाग्दो ब्याजमा ऋण दिने र ऋण लिएपछि आफ्नै ग्राहकको सम्पत्ति हडप्ने गरेको पाइएको छ। त्यसैले तपाईँले पनि बेलैमा यो ब्याङ्कलाई चिन्न सक्नु भएन भने तपाईँलाई ब्याङ्कले जति बेला पनि सडकको बास बनाइदिन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथमा अमृत ढकाल र यमुना सापकोटाको सहयोगमा पुष्कर खतिवड़ाको रिपोर्ट।
कान्तिबाल अस्पतालको फोहोर व्यवस्थापनमा समस्या देखिएपछि काठमाडौँ महानगरपालिकाले फोहोर नउठाउने निर्णय गरेको छ। कान्ति अस्पतालमा कुहिने, नकुहिने र पुनः प्रयोग गरिने फोहोरहरू छुट्याएर राख्नुपर्नेमा सबै थरी फोहोर मिश्रित भएकाले महानगरले फोहोर नउठाउने भएको हो। यसका लागि अस्पतालले फोहोर व्यवस्थापन तथा वर्गीकरणमा विशेष ध्यान दिनुपर्ने महानगरको सुझाव छ। यमुना सापकोटाको रिपोर्ट।
फोहोर व्यवस्थापन वर्गीकरण र ढुवानी पूर्व तयारीमा कमजोरी देखिएपछि काठमाडौँ महानगरपालिकाले फोहोर नउठाउने निर्णय गरेको छ। मंगलबार काठमाडौँ महानगरपालिकाको टोली अस्पताल पुग्दा अस्पतालमा फोहोर छुट्याउन डस्टबिन राखिएको भए पनि त्यहाँ सबै प्रकारका फोहोर मिसाइएको भेटिएपछि महानगरले फोहोर नउठाउने निर्णय गरेको हो। यसरी अस्पतालमा मिश्रित फोहोर सङ्कलन भएको र सो फोहोर डम्पिङ साइटमा लाँदा सबै फोहोर तथा वातावरणमै संक्रमण फैलिने सम्भावना देखिएकाले अस्पतालको फोहोर नउठाइएको महानगरले जनाएको छ। महानगरका अनुसार जबसम्म अस्पतालले कुहिने, नकुहिने र पुनः प्रयोग गर्न सकिने फोहोरहरू छुट्याउँदैन तबसम्म फोहोर नउठाउने निर्णय भए पनि अस्पताल अहिलेसम्म महानगरको सम्पर्कमा नआएकाले फोहोर नउठाइएको महानगरको तर्क छ।
कान्ति हस्पिटलले चाहिँ मिक्सिङ गरेर नै त्यहाँ फोहोर सङ्कलन गरेको भएको कारणले गर्दाखेरि त्यो मिसावटयुक्त फोहोरलाई चाहिँ हामीले त्यसलाई डम्पिङ साइटसम्म लग्दाखेरि सबै फोहोरहरू चाहिँ त्यसले सङ्क्रमण फैलाउन सक्ने भएको कारणले गर्दाखेरि अहिले कान्ति बाल हस्पिटलको फोहोरलाई चाहिँ नउठाउने र यदि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ सेग्रिगेसन गरेर छुट्याएर त्यसमा चाहिँ कमसेकम 4 प्रकारको फोहोर, सलिड वेस्ट फोहोर जसमा चाहिँ त्यो गल्न सक्ने फोहोर होइन, गल्न सक्ने फोहोर र छुट्याउन सक्ने फोहोर ड्राई वेस्ट जसमा चाहिँ कागज, प्लास्टिक, सिसाजन्य फोहोर, त्यसपछि आएर कपडाजन्य फोहोर त्यसमा चाहिँ रगत लागेका हुन्छन् ती फोहोर र साथै चाहिँ अब अपरेसन गरेर ल्याएका फोहोर, ती 4 प्रकारको फोहोरहरूलाई चाहिँ यदि सेग्रिगेसन गरेको अवस्था छ भने गल्ने र सर्ने फोहोरहरूलाई चाहिँ हामी उठाउँछौँ र चाहिँ रियुज हुन खालको फोहोरहरू छ भने त्यसलाई पनि हामी प्रयोग गर्न सक्ने गरिकन त्यसलाई उठाउँछौँ। अरू चिज चाहिँ दुईटै चिज चाहिँ उहाँहरूले इन्सिनेटर मार्फत चाहिँ त्यसलाई चाहिँ जलाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ उहाँहरूसँगै राख्ने र बाँकी फोहोर हामी उठाउने भनेर भन्दै गर्दाखेरि आजसम्म उहाँहरू सम्पर्क नआएको कारणले गर्दाखेरि फोहोर उठेको अवस्था चाहिँ छैन।
नेपालको एकमात्र सरकारी बाल अस्पताल भएकाले पनि कान्ति बाल अस्पतालमा सेवाग्राहीहरूको धेरै भिड हुने गर्छ। सेवाग्राही बढी आउने भएकाले सरसफाई व्यवस्थापनमा अस्पताललाई केही चुनौती देखिनु स्वाभाविक नै हो। तर अस्पतालले फोहोर व्यवस्थापनका लागि भिन्न भिन्न वर्गका फोहोर छुट्याउन डस्टबिन राख्दा समेत सबै खालका फोहोर एकै ठाउँमा मिसिनु भनेको व्यवस्थापन पक्ष फितलो भएकै मानिन्छ। अस्पतालले सबै क्षेत्रमा ध्यान दिँदा दिँदै पनि अस्पतालले अस्पतालमा आउने बिरामी तथा सरसफाई कर्मीको गल्तीका कारण एकै ठाउँमा फोहोर मिसिएको स्वीकारेको छ। पुनः यो गल्ती नदोहोर्याउनका लागि अस्पताल चनाखो भएर फोहोर व्यवस्थापनमा लागेको अस्पतालले जनाएको छ।
सार्वजनिक अस्पतालले ध्यान नदिएको होइन, अस्पतालमा आउने बिरामीहरू कस्ता खालका बिरामी आउँछ त्यो कारणले पनि सरसफाइमा फरक पर्छ। सिस्टर इन्चार्जहरूलाई पनि तपाईँहरूले पनि अलिकति हेरिदिनु पऱ्यो। जुनियर स्टाफहरूले मात्रै गरेको काममा चाहिँ कहीँ कतै त्रुटि हुनसक्छ। अब जिम्मेवारी त सबैको आफ्नो आफ्नो ठाउँमा बराबरै हुन्छ होइन। त्यो भन्ने हिसाबले तपाईँहरूले पनि चनाखो भएर हेरिदिनु पऱ्यो भनेर हामी अस्तिदेखि नै उहाँहरूलाई चाहिँ।
अस्पतालले हानिकारक फोहोर निर्मलीकरणका लागि उपकरण जडान गरेको छ। यसको प्रभावकारी उपयोगका लागि अस्पतालबाट वर्गीकरण प्रभावकारी बनाउनु पर्ने अनुगमन टोलीले सुझाव दिएको छ। कान्तिबाल अस्पतालमा फोहोर वर्गीकरण गर्ने अभ्यास व्यवस्थित गरिएको छ। अस्पतालबाट सङ्कलन भएको फोहोर प्रशोधन कक्षमा हानिकारक फोहोर निर्मलीकरणका लागि अटोक्लेभ मेसिन पनि सञ्चालन गरिएको छ। यसरी हेर्दा अस्पतालमा फोहोर वर्गीकरण राम्रो हुनुपर्ने भए पनि महानगरको टोलीले फोहोर व्यवस्थापन कमजोर भएको देखाएको छ। अनुगमन टोलीले अस्पताललाई वर्गीकरण भएको फोहोर प्रकृति अनुसार व्यवस्थापन गर्न निर्देशन समेत दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
कान्ति बाल अस्पताल देशको एकमात्र सरकारी बाल अस्पताल हो। त्यसैले यहाँ बिरामीहरूको चाप बढी हुने गर्दछ। चाप बढी भए पनि अस्पतालले उपलब्ध गराउनु पर्ने सेवा सुविधामा कुनै कमी नभएको सेवाग्राहीले बताउँदै आएका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले कान्ति बाल अस्पताल पुगेका सर्वसाधारणलाई सोधेका थियौँ, कान्ति बाल अस्पतालको व्यवस्थापन शैली तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
राम्रै लाग्यो, डाक्टर राम्रै सल्लाह दिनुहुन्छ, राम्रै छ।
अरू हेरी राम्रै लाग्यो बच्चाहरूको सुविस्ता।
सेवा सुविधाहरू कस्तो छ? केही सुधार्नुपर्ने कुराहरू छ कि?
छैन त्यस्तो त, अब राम्रै छ। बिहान आएको हो, अब बच्चालाई पनि राम्रैसँग हेरेको छ, डक्टरहरूले राम्रोसँग व्यवहार गर्नुहुन्छ, बोल्ने राम्रै लाग्छ।
एउटा सबभन्दा यहाँ देखेको चाहिँ शौचालय चाहिँ जति व्यवस्थित हुनुपर्ने हो त्यो चाहिँ देखिनँ मैले चाहिँ। अब सबभन्दा जोस अब टोयलेटबाट धेरै अब त्यस्तो शौचालय फोहोर भयो भने त झन् त बालबालिकाहरूको लागि त अलि सेवा सुविधा अब सरकारी हस्पिटल भएर हुनुपर्ने हो, त्यो चाहिँ देखिनँ मैले। निकै नै भित्र त्यस्तो हुनुपर्ने चाहिँ छैन, फोहोर नै छ भन्नुपर्छ। अब टोयलेटहरूबाट त्यस्तो धेरै रोगहरू सर्छन् त त्यस्तोको लागि सरकारी हस्पिटल भएर पनि मान्छेहरू धेरै अब सेवा सुविधा हुन्छ। अब सबै गरिबहरू त्यस्तो अशक्तहरूको लागि अब जुन किसिमले हुनुपर्ने त्यो चाहिँ सुविधा मैले चाहिँ देखेन।
राम्रै व्यवस्थापन देखेँ हामीले, राम्रै ट्रिटमेन्ट भइरहेछ, व्यवस्थापन पनि राम्रै देखिरहेछौँ। बाहिर फोहोर त हामीले त्यस्तो देखेनौँ कि भित्र पनि अब राम्रै सरसफाइ छ, केबिनहरूमा पनि हामी केबिनमा बस्यौँ, केबिनमा राम्रै सरसफाइ छ, व्यवस्थापन राम्रै छ।
अस्पतालको व्यवस्थापन चाहिँ मलाई मेरो सन्दर्भमा चाहिँ राम्रै लाग्यो। मैले यो 50 दिनको बच्चालाई चेकअपको क्रममा यो हस्पिटलमा ल्याएको थिएँ। त्यस क्रममा यो सानो बच्चाको लागि चाहिँ हस्पिटलले लाइनमा बस्नु नपर्ने अनि शीघ्र सेवा चाहिँ प्राप्त गरेको छु मैले। त्यो भएर व्यवस्थापन राम्रै लाग्यो।
सुधार्नुपर्ने चाहिँ हजुरको यो लाइनिङ सिस्टम र अब लाइन चाहिँ धेरै क्यु बस्नुपर्छ क्या। इमर्जेन्सीमा राखेको बच्चाहरूलाई पनि तपाईँको लाइनमै बसेर लिनुपर्ने भयो। त्यसको लागि चाहिँ इमर्जेन्सीको लागि छुट्टै एउटा फेसिलिटी गरिदिएको भए चाहिँ हुन्थ्यो क्या।
डक्टरहरूले यो कोठामा जानु, यस्तो यस्तो गर्नु भनेर भने हुन्छ नि होइन। तर कतिपय मान्छे चाहिँ अब अलिकति अशिक्षित हुन्छ, अब भ्याली बाहिरबाट आएको हुन्छ, उनीहरूलाई थाहा हुँदैन नि त, उनीहरू पक्क परेर हुन्छ कि अब कहाँ जाने के गर्ने भनेर उनीहरूलाई थाहा छैन नि। हो त्यसको लागि चाहिँ अब भोलिन्टियरहरू हुन्छ कि के हुन्छ त्यो गरिदियो भने पनि सायद हुन्छ होला। अब हामी अहिले भर्खर जताउँदाखेरि पनि एउटा दिदीलाई डक्टरले भन्नुभयो होइन, यस्तो यस्तो गर्नु है, पिसाब नाक कान घाँटी त्यस्तो देखाउनु भन्नुभयो, तर उहाँ पक्क परिरहनु भएको थियो कि कहाँ जाने त, अब कसलाई सोध्ने टाइपको थियो कि उसको रियाक्सन चाहिँ। सायद त्यसमा पनि उ गर्न सक्यो भने चाहिँ राम्रो होला सायद।
रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रस्तावित निर्माण स्थलमा विगत 126 दिनदेखि जारी अनिश्चितकालीन रिले अनसन शुक्रबार तोडिएको छ। शिलान्यास भएको 31 महिना बितिसक्दा पनि प्रतिष्ठानको काम हालसम्म अघि बढ्न नसकेको भन्दै स्थानीयवासीद्वारा गठित सङ्घर्ष समितिको अगुवाईमा गत 26 असोजदेखि रिले अनसन थालिएको थियो। अलपत्र परेको प्रतिष्ठानको निर्माण कार्य यथाशीघ्र सुरु गर्नुपर्ने, प्रतिष्ठानको पूर्वाधार तयारी विकास समितिमा रिक्त भएको पदहरू पूर्ति गर्नुपर्ने, आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने लगायतका प्रमुख माग अघि सार्दै सङ्घर्ष समितिको अगुवाईमा रिले अनसनलाई लामो समयदेखि निरन्तरता दिँदै आएको थियो। अनसनकारीको माग सम्बोधन गर्ने क्रममा सरकारले 9 दिनदेखि मात्र प्रतिष्ठान पूर्व तयारी विकास समितिको अध्यक्षमा डाक्टर परशुराम मिश्रलाई नियुक्त गरेको थियो। बिहिबार मात्र पदभार ग्रहण गर्नुभएका डाक्टर मिश्र अनसन स्थलमा पुगी अनसनकारीसँग वार्ता र छलफल गरी अनसन तोड्नु भएको हो।
हाम्रो रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको अध्यक्ष पदको लागि जुन हाम्रो 5 बुँदे माग थियो, अध्यक्ष पदसहित यसमा हामीलाई नियुक्ति गरियोस् छिट्टै। ऊ गरेर आज 126औं दिनमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन अध्यक्ष पदमा नियुक्ति भएर आउनुभयो, उहाँले भन्नुभयो ठिकै छ, तपाईँहरू अनसन तोड्नु, अनसन अब नगर्नु, हामी आइसकेको छौँ, सबै जिम्मेवारी अब हामीसँग छ, हामी यसमा जे गर्नुपर्छ हामी तुरन्त सञ्चालन गर्छौँ, यसमा कुनै किसिमको तपाईँ दुविधा नलिनुहोस्, कुनै किसिमको टेन्सन नलिनुहोस् तपाईँहरू, हामी यसमा आएर तयार गर्छौँ, हामी प्रतिबद्ध गर्छौँ, तपाईँहरूलाई अब अनसन गर्नु पर्दैन।
एक प्रदेश एक स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्ने सरकारको नीति अनुसार 2075 साल पुस 16 गते मन्त्री परिषदको बैठकले मध्य प्रदेशको राजविराजमा गणतन्त्रवादी नेता स्वर्गीय रामराजा प्रसाद सिंहको नाउँमा प्रतिष्ठान निर्माण गर्ने निर्णय गरेको थियो। गुरुङ समुदायले आफ्नो थाथलोको खोजी गर्ने क्रममा थुप्रै विषयहरू फेला परेका छन्। कतिपय विषयहरू वैज्ञानिक आधारमा पुष्टि भएका छन् भने कतिपयको पुष्टि हुन बाँकी छ। यही क्रममा मुस्ताङ जिल्लाको थासाङ गाउँपालिका वडा नम्बर 4 तागलुङ गाउँदेखि माथिको जङ्गलमा प्राचीनकालीन गुफा र त्यसका भित्तामा कोरिएका विभिन्न आकृतिका चित्रहरू भेटिएका छन्। अनुसन्धानकर्ताहरूले यसलाई गुरुङ समुदायको सभ्यतासँग सम्बन्ध रहेको दावी गरेका छन्। गणेशमान गुरुङको रिपोर्ट।
मुस्ताङ जिल्लाको थासाङ गाउँपालिका वडा नम्बर 5 तागलुङ गाउँको जङ्गलमा प्राचीनकालीन गुफाहरू भेटिएका छन्। यहाँ एउटा निकै पुरानो पहरा जस्तो ठूलो आकारको ओडार पनि फेला परेको छ। यो ओडारका भित्तामा विभिन्न आकृतिका सयौं चित्रहरू कोरिएका छन्। यो ओडारलाई स्थानीय थकाली भाषामा म्हाक्से पुक्से भनिन्छ। यसको नेपाली अर्थ अनुसार म्हाक्से भनेको भूत र पुक्से भनेको लेखेको हुन्छ, अर्थात् यसलाई भूतले लेखेको भनिन्छ।
हामी यति बेला चाहिँ थासाङ गाउँपालिका वडा नम्बर 5 को तागलुङ गाउँभन्दा माथि छौँ। एउटा यो पहराको छेउमा छौँ। यो 2800 को वरिपरिको हाइटमा, 2800 मिटरको हाइटमा यो रहेको छ। र यो विशाल पहरामा यहाँ विभिन्न खालको चाहिँ साङ्केतिक चित्रहरू जो यो चाहिँ पुरानो चाहिँ आइरन अक्साइडले लेखिएको भन्ने चाहिँ यसको भनाइ छ। यो मसीहरू यसमा जाँदैन र यहाँको स्थानीय बासिन्दाको भाषामा चाहिँ यसलाई माङ्छे फुङ्छे भनेर उहाँहरूले भन्नुहुन्छ। माङ्छे भनेको भूत, फुङ्छे भनेको लेखेको, भूतले लेखेको भन्नुहुन्छ। यो ल 100 भन्दा बढी छ यो माथि पहरैभरि छ र यो प्राकृतिक रूपमा यो लेउ चाहिँ लागेको हुनाले यसले चाहिँ कतिपय छेकेको छ, यो संरक्षित छैन।
यो ओडार नजिकै मसेम्रा थान रहेको छ। यो थान वरपरको क्षेत्रमा गुरुङ समुदायको बस्ती विकासको भग्नावशेष र मानव सभ्यतासँग सम्बन्धित अवशेषहरू उत्खननका क्रममा फेला परेको थियो। त्यसैले मसेम्रा थान नजिकै रहेको यो म्हाक्से पुक्से ओडारसँग गुरुङ समुदायको पौराणिक सम्बन्ध रहेको अनुसन्धानकर्ता गुरुङको तर्क छ। यो स्थानलाई अहिले गुरुङ समुदायको प्राचीन गुम्बा भन्ने गरिएको छ।
गुरुङहरूको प्राचीन बस्ती यहाँ नजिकै भएको जुन उत्खनन भएको यतापट्टि मसेम्रा र यसको बिचको रिलेसन चाहिँ अलिकति बढी सम्बन्धित छ भन्ने कुराहरू आइराखेको छ र दुईवटा तर्कहरू चाहिँ अहिले बाहिर छ। एउटा चाहिँ यो शिकार सङ्केतको रूपमा पनि लिइराखेको छ अनि अर्को चाहिँ यसलाई गुरुङहरूको मृत संस्कार गर्नुभन्दा अगाडि मृत आत्मालाई यो जमिनमा ल्याएर, मृत शरीरलाई यो जमिनमा ल्याएर गर्नुपर्ने संस्कारिक अनुष्ठान यहाँ सकिसकेपछि मात्रै उसको लोले अथवा उसको चाहिँ गाड्नुपर्ने अथवा गिद्धलाई खुवाउनु पर्ने अथवा जलाउनु पर्ने अथवा बगाउनु पर्ने के लेखेको छ त्यो अनुसार चाहिँ यहीँबाट निर्क्योल गर्ने हुँदा उसको आत्माको शान्तिको लागि उनीहरूको नाममा एउटा एउटा सङ्केत गरेको भन्ने छ। यो धेरै यो पहराभरि नै छ।
यो ओडारमा अङ्कित चित्रहरू 3000 वर्षभन्दा अगाडिको भएकाले पुरातात्विक महत्त्वको भएको अनुसन्धानकर्ता गुरुङको दावी छ। उनका अनुसार घरेलु मसीद्वारा लेखिएका यी चित्रहरू धुँदा, पखाल्दा र कोतार्दा पनि जाँदैन।
यो विभिन्न केमिकलहरू, फलामको खैहरू भयो अनि रङहरू भए, विभिन्न किसिमको केमिकल मिलाएर घरेलु मसी हो यो। यो कोतर्दा पनि जाँदैन र धुँदा पनि यो चाहिँ पुछिँदैन।
थासाङ गाउँपालिका वडा नम्बर 5 तागलुङ गाउँमाथिको जङ्गलमा फेला परेको म्हाक्से पुक्से ओडारमा अङ्कित चित्रहरू गुफायुगको भएको पुरातत्वविद उद्धव आचार्यको तर्क छ। उनका अनुसार मानिसहरू गुफामा बस्ने समयमा यी चित्रहरू कोरिएको हुनुपर्छ।
उनले यी चित्रहरूलाई नवपाषाण कालको हुनुपर्ने अनुमान लगाए।
र जुन किसिमको यहाँ जनावरका आकृतिहरू यस्तो जुन पेन्टिङ देखिन्छ त्यो चाहिँ नवपाषाण कालदेखि नै मान्छेहरू गुफामा बस्दाको अवस्थादेखि नै यस्ता जनावरका आकृतिहरू कोरिएको इन्डियाको भीमबेटका भन्ने ठाउँ छ, त्यहाँ पनि हामीले यो माथिको पेन्ट कति कोरियो होला भनौँ, त्योभन्दा गुफा छ त्योभन्दा पनि अग्लो ठाउँमा त्यसरी पनि पेन्टिङहरू कोरिएको छ देखिन्छ हैन। अब ईसापूर्व दोस्रो तेस्रो शताब्दीतिर त इन्डियाको गुफाहरू नेचुरल होइन प्राकृतिक गुफाहरू बनाएर पनि गुफाहरूमा पेन्टिङ गर्ने प्रचलन थियो। त्यसकारण अब यो यसको स्वरूपहरू हेर्दा चाहिँ नवपाषाणकालीन जस्तै धेरै पुरानै जस्तो देखिन्छ।
खोज अनुसन्धानका क्रममा भेटिएको पुरातात्विक महत्त्वको यो गुफा चित्रका बारेमा विज्ञहरूले थुप्रै अनुमान र तर्क गर्दै आएका छन्। यद्यपि वैज्ञानिक प्रमाणिकता बिनाको तर्कलाई इतिहासको आधार मान्न सकिँदैन। त्यसैले यस्ता विषयहरूको वैज्ञानिक रूपमा अध्ययन अनुसन्धान हुन जरुरी छ। सगरमाथा समाचारका लागि क्यामेरा पर्सन प्रताप लामाका साथ गणेशमान गुरुङ, मुस्ताङ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रुसले युक्रेनको पूर्वी सहर अवडिभका कब्जा गर्न सक्ने अमेरिकाको चेतावनी, युक्रेनी सेनासँग हात हतियारको अभाव हुँदै गएको भनाई। र वाफ महिला फुटबल च्याम्पियनसिप खेल्न साउदी अरेबिया जान लागेको नेपाली टिमको विदाई, जित्ने लक्ष्यका साथ खेल्ने प्रशिक्षक र खेलाडीको प्रतिबद्धता। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक परिवर्तनपछि मुलुकको आवश्यकता आर्थिक समृद्धि, विकास र शान्ति नै भएको बताउनु भएको छ। राष्ट्रपति पौडेलले कृषि क्षेत्रको विकास मार्फत मुलुकको समृद्धि र विकास गर्नुपर्ने बताउनु भएको। उहाँले मुलुकमै उत्पादन र रोजगारी बढाएर आयात घटाउने तथा निर्यात बढाउनेतर्फ नीति निर्माता, योजनाविद र सरकारले विशेष कार्यक्रम ल्याउनुपर्ने आवश्यकता रहेको धारणा राख्नुभयो। निमुखालाई न्याय र विपन्नलाई आयको व्यवस्था तथा श्रम गर्नेको सम्मान गर्ने संस्कृति बसाल्नु अपरिहार्य रहेको उहाँले बताउनुभयो। राष्ट्रपति पौडेललाई मूलत कृषि, पर्यटन, जलस्रोत र उद्योग व्यवसायको विकासबाट नै औद्योगिकरणको माग प्रशस्त गरी आर्थिक रूपमा समृद्ध नेपालको निर्माण गर्न सक्ने धारणा राख्नुभयो।
अब हामी बढी जोड गर्नुपर्ने अवस्था छ र इन्डिजेनियस हाम्रा पुराना रैथाने बालीहरू तिनमा जुन स्वाद छ, तिनमा जुन चाहिँ शक्ति छ, त्यो अहिलेको आधुनिक उसमा छैन। यो कुरालाई ध्यानमा राखेर हामीले काम गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टीले बागमती प्रदेशको कृषि बजारीकरणमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो।
त्यो मोडेलमा हामी जानुपर्छ। अब अरूले जिम्मा लिँदैन, अब अरूलाई दोष दिएर हुँदैन। पहिलो कुरा म यो राख्न चाहन्छु।
फर्निचर फिटिङ्स प्रदायक कम्पनी हेटिजले नेपालमा आधिकारिक रूपमा आफ्नो नयाँ एप्लिकेसन सेन्टरको उद्घाटन गरेको छ। नेपालमा सन् 2008मा आफ्नो व्यवसाय सञ्चालन सुरु गरेको ह्याटिजले ललितपुरमा आधिकारिक तथा एप्लिकेसन सेन्टरको उद्घाटन गरेको छ। 3000 स्क्वायर फिट भन्दा बढीमा फैलिएको एप्लिकेसन सेन्टरले ग्राहकलाई ह्याटिजको अत्याधुनिक फर्निचर फिटिङ्स तथा हार्डवेयरको प्रयोग गरी घर तथा अफिसका स्पेसमा मनमोहक टच एन्ड फिल प्रदान गर्ने जनाइएको छ। एप्लिकेसन सेन्टरमा ग्राहकहरूले आफ्नो घर तथा अफिसको लागि निशुल्क व्यावसायिक डिजाइन सेवा पनि प्रदान गर्ने जनाइएको छ। हेटिज इन्डिया, मध्यपूर्व अफ्रिका र सार्कमा प्रबन्ध निर्देशक आन्द्रे एकहोल्ट्सले ह्याटिजले एप्लिकेसन सेन्टरको अवधारणामा उद्योग अग्रगामी भएर उपभोक्ताहरूलाई आफ्नो व्यवस्थानको फर्निसिङ अनुभव गर्ने तरिकामा क्रान्तिकारी परिवर्तन ल्याउन सफल भएको बताउनुभयो। ह्याटिजको लागि नेपाली बजार निरन्तर रूपमा महत्त्वपूर्ण रहेको उहाँको भनाइ थियो। ह्याटिज 135 वर्ष पुरानो परिवारको स्वामित्वमा रहेको जर्मन जीवनशैलीको ब्रान्ड हो। 1.5 बिलियन युरो भन्दा बढीको विश्वव्यापी कारोबार रहेको फर्निचर फिटिङ्सको विश्वको ठूलो निर्माता पनि हो। अत्याधुनिक फर्निचर प्रविधि सृजना गर्ने लगभग 80 देशहरूमा अवस्थित कम्पनीमा 8000 भन्दा बढी कामदारहरू आबद्ध छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। साउदी अरेबियामा हुने वाफ महिला फुटबल च्याम्पियनसिपमा सहभागी जनाउने नेपाली राष्ट्रिय महिला फुटबल टोलीको विदाई गरिएको छ। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले जित्ने लक्ष्यका साथ मैदान उत्रिने भन्दै टिमको तयारी राम्रो बताएको हो। त्यस्तै टिम कप्तान अन्जिला तुम्बापो सुब्बाले पनि आफ्नो उपाधि जित्ने लक्ष्यका साथ मैदान उत्रने योजना सुनाई। एक रिपोर्ट। साउदी अरेबियामा हुने वाफ महिला फुटबल च्याम्पियनसिप खेल्न जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीको शुक्रबार एन्फा कम्प्लेक्स सातबाटोमा एन्फा अध्यक्ष पंकज विक्रम नेङवाङ लगायतले विदाई गरे। फागुन 7 गतेबाट सुरु हुने च्याम्पियनसिपमा नेपाल रहेको समूहमा प्यालेस्टाइन, सिरिया र इराक रहेका छन् भने अर्को समूहमा साउदी, लेबनान लगायत रहेका छन्। विदाई कार्यक्रममा मुख्य प्रशिक्षक राजेन्द्र तामाङले जितको लक्ष्यका साथ मैदान उत्रिने र तयारी राम्रो भएको बताए। उनले टिमलाई बलियो बनाउन ग्रासरुटलाई नै बलियो बनाइँदै लैजानु पर्नेमा जोड दिए।
म चाहिँ अलिकति अलिकति थोरै थोरै क्लिप्सहरू चाहिँ मैले हेरेको छु त्यहाँ चाहिँ। अब मलाई जोर्डन, लेबननहरूको खेल्ने स्टाइलहरू चाहिँ एकदम डिफ्रेन्ट लाग्यो त्यहाँ चाहिँ। अब मैले इराक, सिरियाहरूको चाहिँ मैले हेर्नु पाएको छैन। प्यालेस्टाइन अलिकति हेरेँ मैले त्यो अन्डर 20को बेलामा, अब त्यो त जुनियर लेभलको युथको फुटबल हेरेँ, तर सिनियरको हेर्न पाएको छैन। त्यसले गर्दा मेरो साइडको मैले नहेरेको भएर चाहिँ मलाई अलिकति आफै पनि कन्फ्युज भइरहेको छु। तर सेमिफाइनल पुगिहाल्यो भने चाहिँ अर्कोको मैले चाहिँ ट्याक्टिकल कुराहरू त मैले हेरेँ। त्यसले गर्दा मेरो अहिले फर्स्ट टाइम मैले जुन चाहिँ टिम लिएको छु त्यसले हिसाबले चाहिँ अब मेरो वुमेन्सको टिम स्ट्रङको हिसाबले चाहिँ मैले चाहिँ अब जुन हिसाबले मैले ट्याक्टिकल पार्ट मैले गरिरहेको छु त्यसमा चाहिँ के सम्भावना चाहिँ पोजिटिभ देख्छु।
त्यस्तै राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जेला तुम्बापो सुब्बाले वाफ महिला च्याम्पियनसिपलाई अवसरको रूपमा लिएको बताए। उपाधि जित्ने लक्ष्यका साथ मैदान उत्रने उनको भनाइ छ।
हजुर, यो चाहिँ अवसरकै रूपमा नै लिएको छु होइन। अब प्राय अब फाइनलमा अब हारेकै हुन्छ हामीहरू होइन। अब कति प्राय अब किपरको पनि मिस्टेक हुन्छ, डिफेन्सको पनि हुन्छ। त्यो अब किपरलाई मात्रै ब्लेम गर्ने कुरा नै भएन होइन। यो एज अ टिम हो, एउटा कुनै इन्डिभिजुअल होइन। अब सबै अब किपरले मात्रै खेल्ने हो भने त अब 10जना प्लेयर त किन चाहियो र होइन। अब त्यही भएर चाहिँ के भन्छु भने म चाहिँ जस आफूले आफूलाई चाहिँ जहिले पनि म मोटिभेट गरेर नै लाने गर्छु। त्यही भएर हामीलाई चाहिँ यो वाफ च्याम्पियनसिप चाहिँ हाम्रो लागि एउटा इम्पोर्टेन्ट पनि हो र एउटा अपर्च्युनिटी पनि हो। पक्कै पनि अब हामी च्याम्पियन भएर नै आउँछौँ।
नेपालले फागुन 8 गते सिरिया, फागुन 10 गते इराक र फागुन 12 गते प्यालेस्टाइनसँग प्रतिस्पर्धा गर्नेछ। समूह चरणको प्रतिस्पर्धापछि समूहका शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। यो प्रतियोगिताका लागि साउदी अरेबिया जानु अघि फ्रान्समा व्यावसायिक फुटबल खेलिरहेकी सावित्रा भण्डारी सहितको 23 सदस्यीय टोलीको घोषणा गरिएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नेताले दर्ता गराए पूरक प्रस्ताव, धार्मिक स्वतन्त्रता सहित वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्नेमा जोड।
आगामी आर्थिक वर्षका लागि 18 खर्ब रुपैयाँको बजेट सिलिङ तोकियो। अघिल्लो वर्षको तुलनामा 10% राजस्व वृद्धि भएको अर्थमन्त्रीको दावी।
डिडिसीका महाप्रबन्धक सञ्जिब झालाई क्रान्तिकारी युवा संगठनका कार्यकर्ताहरूले दले कालो मोसो, झाद्वारा प्रतिकारका क्रममा कार्यकक्षमै कुटाकुट।
रुसले युक्रेनको पूर्वी सहर अवडिभका कब्जा गर्न सक्ने अमेरिकाको चेतावनी, युक्रेनी सेनासँग हात हतियारको अभाव हुँदै गएको भनाई।
र वाफ महिला फुटबल च्याम्पियनसिप खेल्न साउदी अरेबिया जान लागेको नेपाली टिमको विदाई, जित्ने लक्ष्यका साथ खेल्ने प्रशिक्षक र खेलाडीहरूको प्रतिबद्धता।
हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।